नेपालमा चुनाव नजिकिँदै गर्दै गर्दाखेरि आम नेपाली जनताहरू एकदमै दोधारमा परिराखेको अवस्था छ र विशेष गरी कसलाई चुनेर चाहिँ प्रधानमन्त्री बनाउने, कसलाई भोट हाल्ने कुरामा चाहिँ एकदमै दोधारमा परिराखेको अवस्थामा तपाईहरु माझमा हामी विशेष गरी राङ्ग्रिसा अनलाइन टिभी मार्फत चाहिँ अहिले चाहिँ काठमाडौँको यो क्षेत्र नम्बर 10 को किर्तिपुर नगरपालिका एरियामा छौँ र किर्तिपुर नगरपालिका एरियाभित्रको चाहिँ यो दृश्य तपाईहरु माझमा हामीले कैद गरिरहेका छौँ भनेदेखि हामी विशेष गरी किर्तिपुर नगरपालिका भित्रकै बासिन्दाहरूसँग चाहिँ केही अभिमतहरू लिने प्रयास गरिरहेका छौँ। विशेष गरी यो क्षेत्रदेखि को को उम्मेदवार भएका छन्। हेलो, नमस्ते बहिनी, बोल्नुहुन्छ? ल, बोल्न चाहनु भएन। र समग्रमा तपाईहरु माझमा म एकदमै जुन किर्तिपुरवासी हुनुहुन्छ उहाँहरूलाई खोज्ने क्रम एकदमै जारी छ। बाटो खाली खाली छ, त्यही पनि म छिर्दैछु। यता हाम्रो दाई बोल्नुहुन्छ कि? दाई नमस्कार, शुभ नाम के भन्नुहोस् त तपाईँको?
नमस्कार। मेरो पुष्प।
के भन्नुभयो?
पुष्प।
पुष्प के महर्जन।
महर्जन।
ए, अनि के छ त, चुनाव आउँदैछ थाहा छ नि तपाईँलाई?
खै थाहा छ कि थाहा छ।
थाहा छैन? थाहा छ है। अनि प्रधानमन्त्री बनाउने कुरामा चाहिँ तपाईँलाई कस्तो लाग्छ, कसलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ जस्तो लाग्छ? बालेन शाहको नाम सुन्नुभएको छ?
सुन्नुभएको छ।
सुन्नुभएको छ? केपी शर्मा ओलीको
त्यसो त अब राम्रो छैन त्यो।
थाहा छैन? गगन थापा?
गगन थापा पनि थाहा छैन।
ए, गगन थापा पनि थाहा छैन, नाम सुन्नुभएको छैन? हर्क साङपाङ?
त्यो पनि चिनेको छैन।
हर्क साङपाङ पनि चिन्नुभएको छैन?
छैन।
ओहो, अनि भोट चाहिँ कसलाई हाल्ने त अब?
खोइ कसले हाल्ने हो?
प्रधानमन्त्री कसलाई बनाउने?
खोइ को आउँछ होला अब।
होइन, तपाईँलाई चाहिँ यो मान्छे प्रधानमन्त्री भएदेखि हुन्थ्यो भन्ने हुन्छ नि त, तपाईँलाई को आउँदा हुन्छ प्रधानमन्त्री बनाउँदा हुन्छ जस्तो लाग्छ?
खोइ राम्रो घन्टी आउँछ राम्रो भन्छ।
राम्रो। हजुर, को आउँछ जस्तो?
घन्टी चिन्ह।
ए, घन्टी चिन्हले प्रधानमन्त्री आयो भने तपाईँ खुसी?
खोइ अब राम्रो भन्छ।
हेलो सर, नमस्कार। नमस्कार, शुभ नाम तपाईँको?
नमस्कार सर।
अलिकति आउनुहोस्।
दर्शन गिरी।
दर्शन गिरी।
हजुर, यो खोटाङमा।
घर चाहिँ कता पर्यो? ए, खोटाङ हो, किर्तिपुरमा होइन?
त्यो
ए, खोटाङवासी। अनि के गर्दै हुनुहुन्छ यता?
म त अलिकति तरकारी गर्छु सानो।
ए, तरकारी व्यवसाय गर्दै हुनुहुन्छ।
हजुर,
ए, अनि चुनाव आउँदै गर्दाखेरि अब चुनावमा भोट हाल्न जाने होला तपाईँ, के छ?
पहिलेको पालि गएको थियो, यो पालि खास जानु त पर्ने हो होइन, तर अब अलिक सेड्युल मिलेको छैन टाइमको, त्यो जानु भ्याउँदैन नि।
योपालि चाहिँ के सेड्युल मिलेको छैन? ल, नभ्याए पनि तपाईँ प्रधानमन्त्री चाहिँ कसले बनेदेखि हुन्थ्यो जस्तो लाग्छ?
अभियसली हाम्रो अब हर्क साम्पाङ एकदम बेस्ट, किनकि
हर्क साङपाङ। हजुर, यो जुन यो किर्तिपुरदेखि हर्क साङपाङको उम्मेदवार को छ थाहा छ तपाईँलाई?
यो कुरा मैले त
थाहा छैन। धन श्रेष्ठ उठ्नु भएको छ उहाँ, काठमाडौँ क्षेत्र नम्बर 10 मा पर्छ यो किर्तिपुरमा होइन?
हजुर हजुर
धन श्रेष्ठ हुनुहुन्छ। धन श्रेष्ठ चाहिँ विशेष गरी मेडिकल सेक्टरको मान्छे, डक्टर हुनुहुन्छ।
ए राम्रो राम्रो राम्रो।
डक्टर मान्छे चाहिँ राजनीतिकमा अहिले आउनुभएको छ हर्क साङपाङको श्रम संस्कृति पार्टीदेखि होइन?
हजुर,
उहाँले चाहिँ कस्तो, उहाँ जित्नु उपयुक्त छ कि छैन यो ठाउँदेखि?
एकदम उपयुक्त हुन्छ, उहाँलाई मौका एउटा चान्स दिनुपर्छ होइन।
डक्टर हो उहाँ होइन?
अब उहाँले गर्नुहुन्छ, उहाँ जुन सपोर्ट जसको सपोर्ट उहाँले लिनु भएको छ उहाँ नै सही हुनुहुन्छ होइन।
हजुर हजुर, भनेपछि हर्क साङपाङ प्रधानमन्त्री हुनुपर्छ भन्ने तपाईँको अभिमत, धन श्रेष्ठले यो क्षेत्र नम्बर 10 देखि जित्नुपर्छ भन्ने तपाईँको मनासाय।
उहाँको सही मान्छेको सपोर्ट एकदम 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 छ। अब उहाँको सपोर्ट भएपछि उहाँकोदेखि नामले उठ्नु भएको छ भने एकदम सपोर्ट छ उहाँलाई,
हजुर, हर्क साङपाङ मेन अध्यक्ष भइसकेपछि उहाँको नेतृत्वमा राम्रै हुन्छ भन्ने तपाईँको।
राम्रो हुन्छ। किन उहाँ भनेको एउटा जमिन माया गर्ने, यस्तो देशलाई माया गर्ने मान्छे चाहियो कि होइन, जसले देशले माया गर्छ उसले जनताले माया गर्छ।
हजुर, ल ल, धन्यवाद सर अभिमतको लागि, thank you so much.
हस्, धन्यवाद। हस्, thank you.
र समग्रमा हाम्रो किर्तिपुरवासीहरूको अभिमत लिने क्रमसँगै कहिलेकाहीँ बाहिरको व्यक्तिहरू पनि भेटिराख्दाखेरि हामी बाहिरको व्यक्तिहरूको पनि कुराहरू लिइराखेका छौँ। भाइहरू घर कता पर्यो? सुदूरपश्चिम हो। ल, समग्रमा किर्तिपुरवासीको अभिमत लिने क्रममा चाहिँ ठ्याक्कै एउटा सानो होटलमा आइपुग्यो र एकजना हाम्रो दाइ बोल्नु।
होटल होइन, यो होटल होइन, होइन घर, जारको पानी आफ्नै घर हो।
ए, होटल होइन यो? यो के हो? ए, घरै हो? ए, म त होटल जस्तो देखिरहेको छु, सरी है त।
होइन, होटल होइन, होइन।
शुभ नाम हजुरको?
ज्ञानबहादुर देउला,
ज्ञानबहादुर देउला भनेको श्रेष्ठ नै हो।
देउला। होइन होइन, देउला देउला देउपाला बस्नु देउला।
हजुर, घर चाहिँ कता पर्यो?
घर यही हो, आफ्नै आफ्नै घर।
ए घरै यही हो। ए अनि यो चुनाव आउँदै गर्दाखेरि तपाईँको रोजाइमा प्रधानमन्त्री को हुनुपर्छ जस्तो लाग्छ त?
प्रधानमन्त्री पछि जनताले चुन्ने प्रधानमन्त्री भए राम्रो हुने हो।
हजुर पनि त जनतै हो होइन?
जनतै हो, जनताले चुन्ने पाएको भए हुन्थ्यो।
प्रधान। हजुर,
अहिले चुनाव बनेको यो चुनाव चाहिँ काम लाग्ने त होइन।
हो हो हो,
पहिलेकै त्यो पञ्चकालकै जस्तो त्यो हो, सभासदले प्रधानमन्त्री चुन्ने भनेकै हामी जनतालाई मार्ने होइन।
हजुर हजुर। ए भनेपछि पहिला जस्तो पञ्चायतकाल जस्तो छैन अहिले?
पञ्चायत काल जस्तै छ, पञ्चायत कालै छ भने अहिले पनि त्यस्तै छ।
ए पञ्चायतकालमा जस्तो थियो अहिले पनि त्यस्तै छ तपाईँले?
सभासदले प्रधानमन्त्री चुनेपछि यो कहिले पनि प्रजातन्त्र आएको जस्तै लाग्दैन मलाई।
हजुर हजुर, लाग्दैन है। भनेपछि पञ्चायतकालमा जस्तो अवस्था थियो अहिले पनि गणतन्त्र प्रजातन्त्र सबै त्यस्तै छ, लोकतन्त्र सबै एउटै।
त्यस्तै हो, त्यही हो। होइन होइन होइन, लोकतन्त्र चाहिँ होइन। प्रधानमन्त्री चुनेकोमा त्यो चाहिँ नै प्रधानमन्त्री अब सभासदले चुनेपछि त्यहाँ केनबिल सुरु हुन्छ।
हजुर हजुर, हो हो,
त्यो कहिले पनि राम्रो प्रधानमन्त्री ल्याउन सक्दैन हामीले।
सक्दैन है।
पैसा हुनेले ल्याउँछ, पैसा हुनेले ल्याउँछ। हजुर, त्यो छ, उसैले ल्याउँछ, ल्याउँछ।
भनेपछि जोसँग चाहिँ सम्पत्ति छ, जो चाहिँ धनी छ, त्यही व्यक्ति चाहिँ नेतृत्वमा पुग्ने हो भन्ने तपाईँ विश्वास हुनुहुन्छ?
विश्वास हुन्छ। अब
असल र राम्रो व्यक्ति चुन्न सक्दैन, यो गाह्रो हुन्छ।
चुन्न गाह्रो हुन्छ। अब भर्खर
अनि अहिले एकदमै भाइरल चाहिँ व्यक्तिहरू चाहिँ विशेष हर्क साम्पाङ चिन्नुहुन्छ?
हर्कवाङसम्म चिन्छु। अब फोटो मात्रै थियो होइन, नयाँ आएको व्यक्ति चाहिँ गर्ला जस्तो आश छ।
कस्तो लाग्छ हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ? छ हो, हजुर हजुर,
टिभीमा हेर्नु त भने भेटेको होइन होइन। नयाँ नेतृत्व गर्ने भए त एकदम राम्रो।
राम्रो,
अब एकैचोटि महर फेर्नु त गाह्रो हुन्छ जस्तो होइन।
गाह्रो हुन्छ।
त्यत्रो भाइहरू बित्यो, उहाँहरूलाई सपोर्ट गर्ने मान्छे धेरै पाए त हुन्थ्यो होइन।
हो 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 हो,
अहिले यो चुनाव गरेकै मलाई मन पर्दैन होइन।
हजुर।
मलाई त के लाग्छ, मन पर्दैन,
ल चुनाव गरेकै तपाईँलाई मन पर्दैन, तर मन नपरेर के गर्नु, चुनाव हुने नै भयो होइन, हुँदैछ। अनि तपाईँलाई के लाग्छ अब तपाईँ एउटा व्यक्ति छान्नुहोस् त, हर्क साम्पाङ, बालेन शाह, केपी शर्मा ओली, गगन थापा होइन, त्यसपछि गएर तपाईँको रवि लामिछाने, कुलमान घिसिङ मध्येमा तपाईँ को छान्नुहुन्छ त?
हुँदैछ। मलाई त एउटा मात्रै
एउटा प्रधानमन्त्री उनीहरू क्यान्डिडेट हो नि त,
एउटा कुलमान घिसिङ होइन, दोस्रोमा बालेन शाह।
कुलमान घिसिङ
मलाई त त्यही व्यक्तिहरू।
दोस्रोमा।
म त पुरानो हो होइन, पुरानो मैले पनि धेरै दुःख गरिसकेको व्यक्ति म होइन।
हजुर हजुर
अब यहाँ जो पैसा छ उसले जित्ने, जो यस्तै भइरहेछ।
ए कुलमान घिसिङले जित्नुपर्छ भन्ने तपाईँको
उहाँ उज्यालो नेपाल, उसले त धेरै देशको राज्यको ढुक्ती बचाएको हो त।
उज्यालो नेपाल। हो हो हो
त्यत्रो ऊ के भन्छ बत्तीको त्यत्रो त्यत्रो हामी कस्तो नाम आएको मलाई त्यो त्यत्रो किन्न पर्छ।
हो हो
इन्भर्टर होइन, 5-6 महिनामा किन्नु पर्थ्यो, बिग्रिने त्यस्तो त्यो कत्रो बचाइदिएको होइन।
हो। किर्तिपुर काठमाडौँको यो क्षेत्र नम्बर 10 मा पर्छ।
10 वर्ष
यहाँदेखि श्रम संस्कृति पार्टीदेखि को उम्मेदवार छ तपाईँलाई थाहा छ कि छैन?
यहाँ अहिले भर्खर हेर्दैछु। अब त्यही हो, प्रदीप विष्ट रे
नाम के हो? ए स्वतन्त्र पार्टीदेखि प्रदीप विष्ट अनि श्रम संस्कृतिदेखि धन श्रेष्ठ,
स्वतन्त्र विनोद भयो, धनश्रेष्ठ छैन
धन श्रेष्ठ हुनुहुन्छ। सो के अरे श्रम संस्कृति पार्टीदेखि
होइन, मनोज श्रेष्ठ एमालेको होइन, म
एमालेको मनोज श्रेष्ठ, ए विनोद श्रेष्ठ एमालेको,
विनोद श्रेष्ठ, अनि माओवादीको रूपा महर्जन होइन, अनि घन्टीको के स्वतन्त्र पार्टीको प्रदीप विष्ट, अनि एउटा बलराम थापा भनेको कुनबाट खै स्वतन्त्र जस्तो कि रापरवा होला।
प्रदीप श्रम संस्कृतिदेखि बलराम थापा त के अरे 9देखि हो, 9देखि हो उहाँ, क्षेत्र नम्बर 9देखि हो उहाँ।
नो नो होइन।
शुभ नाम तपाईँ भन्नुहोस् त।
उहाँले भन्नु
ल अब फेरि तपाईँ बोल्नु न नडर, के छ र लोकतन्त्रमा?
मेरो नाम लक्ष्मी
ए अनि घर यहीँ है?
घरै हो।
ए घर यहीँ हो। अनि अहिले एकदमै यो चुनाव आउँदै गर्दाखेरि यो किर्तिपुर 10 नम्बरदेखि चाहिँ भोट कसलाई हाल्ने विचार गर्नुभएको छ?
यताको भन्नुभएको
यताको पनि भनौँ उताको पनि भनौँला नि।
नामै थाहा भएन त्यसको। प्रेम श्रेष्ठ, विनोद श्रेष्ठ रे।
विनोद श्रेष्ठ एमालेदेखि,
अनि बालन शाहले हाल्ने पर्छ।
बालेन शाहले नै हाल्ने, बालेन शाहले हाल्ने भने यहाँदेखि प्रदीप विष्टले हाल्नुपर्छ।
बिस तल
प्रदीप विष्टले जितायो भने मात्र धेरै सिट आउँछ पछि, अनि बालेन शाह प्रधानमन्त्री हुन्छ। प्रदीप विष्ट स्वतन्त्रदेखि उठेको।
घन्टी रे,
घन्टी घन्टी
घन्टी रे, घन्टी घन्टीमै हाल्ने।
घन्टीमै हाल्ने हो। ल ल धन्यवाद छ है त।
हाम्रो त्यहाँ काठमाडौँ मेयर।
भनेपछि नाम के हो?
धन्यवाद। मेरो नाम तप्तराज जोशी।
घर कता पर्यो? कहाँ?
अछाम।
अछाम भने पश्चिम, पुरै पश्चिम होइन?
हजुर।
अनि पश्चिमतिर चाहिँ कुन कुन पार्टीहरूको चाहिँ अहिले एकदमै चाहिँ तातिरहेको अवस्था छ?
त्यहाँ चाहिँ एमाले, काङ्ग्रेस, आजभोलि त रासोपा पनि चर्चित छ आजभोलि।
रासपा पनि, रासपा उम्मेदवार को छ तपाईँहरूको क्षेत्रदेखि?
रासोपा उम्मेदवार भूपदेव शाह भन्ने हुनुहुन्छ।
भूपदेव शाह।
हजुर।
ए भनेपछि चाहिँ को चाहिँ जित्नुपर्छ जस्तो लाग्छ त्यहाँदेखि? एमाले, काङ्ग्रेस, रासपा?
अब पुरानाले त धेरै गरिसके, अब हामी कोही नयाँ आउन् भन्न चाहन्छु।
घन्टीलाई दिने? नयाँ आओस् भन्न चाहनुहुन्छ। अनि यो के अरे विभिन्न चाहिँ आरोप प्रत्यारोपहरू लागिरहेका छन्, जस्तै तपाईँको इन्डियाको जुन गाडीहरूले चाहिँ सहयोग गरिराखेको कुराहरू आइरहेका छन्, बालेन शाहले चाहिँ 8 करोडको कार चढेको विवादहरू आइरहेका छन्। तपाईँले त्यसको लागि त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यो ठिकै हो, कोही सहयोग गरेर अब यताउता भन्नाले
सहयोग पनि फेरि तपाईँ यो के अरे करेन्ट चाउचाउ, करेन्ट त्यो गुड्काले सहयोग गरेको छ, जुन कम्पनीले चाहिँ तपाईँको करोडौँ चाहिँ जुन कर छली गरेको आरोपहरू छन्।
त्यो जसरी केपी ओलीको त्यो केपी ओलीकै उ गरेर भाटभटेनी यिनीहरू जले नि, त्यो विषय त्यस्तो हुनु भएन पछि होइन, करछली गर्ने पछि यस्तो चाहिँ केही हुनु भएन नत्र अब त्यो सब
हजुर। होइन, कर छली गर्ने मान्छेको सहयोग लिएपछि त पछि त्यो मान्छे व्यक्ति प्रधानमन्त्री भइसकेपछि त अनि भोलिको दिनमा उसले भनेको त मान्नु पर्यो र।
नै त्यो यसो हो नि, आज त्यो जनता लाटा छैनन् नि त, लाटा छैनन् होइन। यदि त्यसो गरे खण्डमा केपी ओलीको जे हालत भयो होइन, त्यही बालेन शाहको पनि नहोला भन्न सकिन्न।
फेरि त्यही दोहोरियो भनेदेखि त त्यो हामीले भोट दिनुको अर्थ भएन नि त।
त्यस्तो नयाँ छन्, यसो हो कि पुरानाले धेरै गरिसक्यो, नयाँले चान्स त दिनु पऱ्यो भन्ने हो कि, चान्स दिनु पऱ्यो पछि।
हजुर। हर्क साङपाङ सुन्नुभएको छ कि छैन?
हजुर सुनेको छु।
कस्तो लाग्छ उहाँको पार्टीको नाम थाहा छ तपाईँलाई?
उहाँ माटो चुनाव चिन्ह हो, श्रम संस्कृति पार्टी।
माटो चिन्ह चाहिँ, चुनाव चिन्ह चाहिँ माटो, श्रम संस्कृति पार्टी। यो क्षेत्र नम्बर 10 को उठेको छ थाहा छ तपाईँलाई?
खै त त्यो खासै त थाहा छैन मलाई, ठिकै हुनुहुन्छ आफ्नो ठाउँमा।
धन श्रेष्ठ उठ्नु भएको छ।
ए हजुर।
धन श्रेष्ठ चाहिँ विशेष मेडिकल डक्टर हो।
ए
मेडिकल डक्टर चाहिँ अहिले राजनीतिक क्षेत्रमा आएर चाहिँ स्टार्टिङ गर्नुभएको छ। अब चाहिँ मान्छेको इलाजसँगै समाजको इलाज पनि गरेर चाहिँ समाज चाहिँ एकदमै चाहिँ अलिकति बनाऊ भन्ने तरिकाले लाग्नु भएको छ।
नयाँ युवा आउनु पऱ्यो, राम्रो मान्छे आउनु पऱ्यो, अनि देशको लागि राम्रो हुने विकास गर्ने खालको मान्छे आउनु पऱ्यो, सपोर्ट त्यो त।
तपाईँलाई कस्तो लाग्छ? सपोर्ट छ, राम्रो मान्छेले सपोर्ट छ, युवालाई सपोर्ट छ,
हजुर हजुर, राम्रो पार्टीभन्दा पनि राम्रो मान्छेलाई सपोर्ट गर्नै पर्छ।
राम्रो मान्छेले सपोर्ट छ, गर्नुपर्छ।
हजुर।
रामबहादुर पोरे।
रामबहादुर कोडे, घर यतैको बासिन्दा।
पोरे। हजुर, यतै बासिन्दा।
अनि के छ त चुनाव आउँदैछ होइन,
चुनाव त आउँछ जान्छ, अब यही हो, रमाइलोको लागि मात्रै हो कि।
रमाइलो लागिरहेछ कि छैन? रमाइलोको लागि मात्र, परिवर्तन आउँदैन त पछि चुनाव नयाँ सरकार आयो भने?
अब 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 परिवर्तन कस्तो हुन्छ भने तपाईँको अब भनौँ अब जेएनजी भएर जेठ 24 गते त्यत्रो नरसंहार भयो, त्यसको लागि चाहिँ यो जुन अहिलेको युवाहरू छ नि होइन, त्यो युवाहरूले त्यो गर्नु पर्यो।
हो हो हो, भयो भयो, हो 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 हो
जस्तै अब बालेन आएछ, हर्क साम्पाङ आएछ नि नयाँ नयाँ केटाहरू अहिले, तिनीहरूले देश बनाउन्।
हो, हजुर, हो। हर्क साङपाङ कस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङ नराम्रो मान्छे होइन, त्यो अलिकति के छ भनेदेखि त्यो अलिकति अम्टो भएको मान्छे हो।
अँ अँ काम राम्रो छ उहाँको, तर अलिकति घमण्ड भएको हो।
काम चाहिँ राम्रो गरेको छ, राम्रो छ, काम राम्रो छ, घमण्ड छ कि त्यो, त्यसको लागि चाहिँ म
हजुर, त्यो घमण्डले के काम गर्दैन त?
उसको घमण्डलाई उसैले सकाउँछ। त्यो हर्क साम्पाङको घमण्डले उसैले सकाउँछ कि सकाउँछ, किनभने अहिले विवाद आइसकेको छ नि त उहाँको, हो कि होइन?
उसैले सघाउँछ। हजुर, हो हो, हजुर हजुर,
विवाद आइसकेको छ। अब यो ठुल्ठुलो नेताहरूको पनि विवाद आएर कहाँ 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 भइसकेको छ।
हो हो।
अब एकचोटि नयाँले दिउँ, हाम्रोलाई होइन, राम्रोलाई दिनु पऱ्यो कि दिनु।
अँ नयाँलाई कसलाई दिने त अब? राम्रोले दिनु पर्यो। ल तपाईँको यो किर्तिपुर क्षेत्र नम्बर 10 मा पर्छ होइन, काठमाडौँको क्षेत्र नम्बर 10 मा यहाँदेखि चाहिँ कसलाई चाहिँ यो क्यान्डिडेट भएको हेर्न चाहनुहुन्छ?
हजुर, यहाँ क्यान्डिडेट हुने त्यति ऊ भएको मान्छेहरू उठेको छैन अहिलेसम्म।
अहिले हाम्रो श्रम संस्कृति हर्क साङपाङको पार्टीदेखि धन श्रेष्ठ उठ्नुभएको छ। उहाँ चाहिँ डक्टर हो, डक्टर, मेडिकल डक्टर।
मैले अघि नै भने
अब चाहिँ तपाईँहरूलाई चाहिँ बिरामी भएको पनि निको पार्ने र यहाँ चाहिँ विभिन्न विकृति विसङ्गतिहरू छन् होइन, भ्रष्टाचारहरू छन् होइन, विकास नभएको ठाउँ विकास गर्नका लागि आउनुभएको छ।
गर्नुपर्छ।
उहाँहरूलाई त्यस्तो मान्छेले तपाईँले कस्तो लाग्छ? युवा जोस जागर भएको
जोस जागर हुनु पऱ्यो। त्यो पहिलाको नेताहरूले जस्तो मुखले मात्रै भन्नु भएन, काम देखाउनु पऱ्यो।
भएन, काम देखायो भने हामी
दिने त एक चान्स चाहिँ यो नयाँले दिनुपर्छ कि
हो नयाँलाई दिनुपर्छ।
चान्स हामीले हेर्नै पर्छ। हामीले सबैले हेरिसक्यो नि त, माओवादी, काङ्ग्रेस, एमाले सबैले हामीले हेरिसक्यो त, उनीहरूले बहुमत दिएको पनि हो हामीले।
हो भनेपछि हजुर हो हो, नयाँ दिनुपर्छ
अब एक चान्स चाहिँ यिनीहरूले नयाँलाई दिने र नेपाल चाहिँ बनाउनु पर्यो।
बनाउनु पर्छ। ए भनेपछि तपाईँ बालेन शाह रोज्न चाहनुहुन्छ।
अँ।
अनि के छ त अनि अब तपाईँ भोट हाल्न जानुहुन्छ कि जानुहुन्न?
अब त्यो त जानु त जानै पर्यो। आफ्नो अब भित्ता माहौल हेर्नै पर्यो। यसो अब घर परिवारका मान्छेहरूलाई पनि सम्झाउनु पऱ्यो, यस्तो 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 मान्छे हेर्नु पऱ्यो भनेर त्यही गर्न चाहन्छु म अहिले।
हजुर हजुर हजुर। अहिले चाहिँ विशेष गरी नयाँमा चाहिँ एकदमै चर्चामा आएको व्यक्ति होइन, र चाहिँ तपाईँको उप महानगरपालिकाको बजेट चाहिँ युजै नगरिकन होइन, श्रम गरेरै चाहिँ विभिन्न विकास गर्ने व्यक्ति हर्क साङपाङ पनि त हुनुहुन्छ नयाँ, उहाँ कस्तो लाग्छ?
अँ। हुनुहुन्छ। उहाँ पनि एकदम राम्रो व्यक्ति हो।
हजुर,
उहाँ पनि एकदम देशको लागि धेरै गर्ने मान्छे जस्तो हो। उहाँ पनि राम्रै मान्छे हो।
प्रधानमन्त्री हुन
प्रधानमन्त्री हुन भए पनि ठिकै हुन्थ्यो उहाँ पनि।
बालेन र हर्कमा जो आए पनि तपाईँहरू खुसी, युवाहरूको लागि नयाँ व्यक्ति बालेन र हर्कमा आउनु पर्यो भन्ने।
जो भए पनि ठिकै हुन्थ्यो। युवाहरूको लागि खुसी नै नयाँ व्यक्ति त्यही हो हाम्रो।
ए अनि के छ त, भोट हाल्न जानुहुन्छ तपाईँ?
अब हेरौँ माहौल अनुसार छैन अहिले भोटिङ कार्ड।
भोट कार्ड बनाउनु भएको छ कि छैन? ए भोट कार्डै बनाउनु भएको छैन, कहाँदेखि जानु भोट कार्ड त?
केसमा भोट हाल्ने हो?
भाइको शुभ नाम?
मेरो चाहिँ पुष्कर सावन्त।
ओहो, मान्छे ह्यान्डसम रहेछ यार। अनि के छ त, पढिँदैछ?
ए पढिँदैछ।
कालो चस्मा ट्याक्क लाउने होइन, अनि पढ्ने। अनि के छ त अनि तपाईँको अब चुनाव आउँदै गर्दाखेरि प्रधानमन्त्री चाहिँ को चुन्न चाहनुहुन्छ तपाईँ?
म त अब बालेन शाह अफकोर्स।
हजुर, किन बालेन शाह? अहिले काङ्ग्रेसदेखि गगन थापा छ होइन, एमालेदेखि केपी शर्मा ओली हुनुहुन्छ होइन, अनि त्यसै गरी तपाईँको उज्यालो नेपालदेखि कुलमान घिसिङ हुनुहुन्छ, श्रम संस्कृति पार्टीदेखि हर्क साङपाङ होइन, विभिन्न व्यक्तिहरू छन्, होनहार होनहार व्यक्तिहरू छन् त।
हुन त सबै हुनुहुन्छ त। अब युवाहरू भएपछि अब युवाले के गर्छ भन्ने उद्देश्य लिएर अब भन्दैछन् बालेन शाह, अब बालेन शाहलाई जिताउँ भन्ने हो।
अरूको भनाइमा लाग्नु त भएन नि त, आफैले डिसाइड गर्नु पर्यो नि।
त्यही भनाइ छैन होइन, हामी जेनजी हो, अब बालेन शाहलाई हो सिधै, अब भनाइ छैन।